ओके मित्र, आज मैले तपाईँ समक्ष एउटा भिडियो लिएर फेरि पनि उपस्थित भएको छु। आज मैले चाहिँ चार्जर म्यानुफ्याक्चरिङ कसरी गरिन्छ र चार्जर चाहिँ मोबाइल चार्जर एसेम्बल कसरी गरिन्छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति र तपाईलाई सानो जानकारी दिनको निम्ति चाहिँ उपस्थित भएको छु। जस्तै हामीले चार्जर किन्छौँ, त्यो चार्जर यस्तोमा हुन्छ। यो चार्जर हो, यी बक्सहरू, यी यावत कुराहरू छ, यो कागज, यो बक्स, त्यसै गरेर यो क्याबिनेट भन्छ यसलाई। यो कसरी बन्छ त, यसलाई कसरी एसेम्बल गर्ने, यी यावत कुराहरूमा आज डिस्कस गर्नेछु, कुराकानी गर्नेछु तपाईँ समक्ष। मैले यहाँनिर तपाईँको माझमा पिसिबी लिएर राखेको छु। यसलाई चाहिँ पिसिबी भन्छ। यो 12वटा, यसमा चाहिँ 12वटा चार्जरको लागि पिसिबी छ। त्यसै गरेर मैले यहाँनिर चार्जरको वायर, यसलाई चाहिँ लिड भनिन्छ, लिड लिएर राखेको छु। त्यसै गरेर मैले ट्याग वायर, यसलाई चाहिँ जुन पिसिबीबाट चार्जरको जुन हामीले प्लगमा लगाउँछौँ त्यसमा जोड्नको निम्ति चाहिँ यो तार ट्याग वायर भन्छ, ट्याग वायर लिएको छु। त्यसै गरेर मैले क्याबिनेट लिएको छु, यसलाई चाहिँ क्याबिनेट भन्छ। त्यसै गरेर हामीलाई चाहिने भनेको यो चाहिँ म्याक्स कोल भन्ने छ, जुन यो तार जोड्नको निम्ति चाहिँ युज हुन्छ विशेष गरेर। यसलाई हामीले पेस्ट भनेर बोल्छौँ। र त्यसै गरेर यो चाहिँ सोल्डिङ वायर, यसलाई चाहिँ सोल्डिङ वायर भनेर भनिन्छ। र यो दुईवटा मिलाएर हामीले तारलाई जोड्न सक्छौँ। यी यावत कुराहरू भएपछि तपाईँले एउटा चार्जर म्यानुफ्याक्चरिङ अथवा चार्जर एसेम्बल गर्न सक्नुहुन्छ। यो छुट्टै कम्पनीबाट आउँछ र यिनी छुट्टै कम्पनीले निर्माण गर्छ, यो छुट्टै कम्पनीले निर्माण गर्छ र हामीले यहाँ चाहिँ एसेम्बल गर्ने काम चाहिँ गर्छौँ। विशेष गरेर यी साना साना पूर्जाहरूलाई लिएर जोडेर एउटा चार्जरको रूप चाहिँ तपाईँलाई दिने कोसिस गर्नेछौँ। यो व्यवसाय गऱ्यो भने चाहिँ नेपालको सन्दर्भमा एकदमै राम्रो छ। अहिले पछिल्लो समयमा मोबाइल नचलाउने मान्छेहरू कमै छन्, विशेष गरेर नेपालको सन्दर्भमा।
करेन्ट अप एन्ड डाउन हुने कारणले गर्दा चार्जरहरू धेरै बिग्रिने पड्किने गर्दछ। सो त्यसैले पनि यस व्यवसाय नेपालमा एकदमै राम्रो चल्छ।
तपाईँलाई एउटा इक्जाम्पल मैले चार्जर एसेम्बल गरेर देखाउने छु। यो चाहिँ पिसिबी मैले यहाँनिरबाट भाँच्छु, यसलाई यसरी भाँचिन्छ। यो भाँचेपछि यसलाई मैले एउटा चार्जर बनाएर चाहिँ तपाईँलाई देखाउने छु। त्यसै गरेर मैले चार्जर बनाउनको लागि मैले घरमै यसलाई चाहिँ एउटा स्ट्यान्ड बनाएको छु। मैले यसलाई चाहिँ यहाँ राखिसकेपछि मैले यो ट्याग वायरबाट काटेर मैले वायर बनाएको छु। देख्न सक्नुहुनेछ। यसलाई मैले छिल्छु, देख्न सक्नुहुनेछ। त्यसै गरेर मैले यो पेस्टलाई चाहिँ चिम्टीको सहायताले यसको पोइन्टमा लगाउनेछु। यसरी हामीले पेस्ट लगाउनेछौँ र त्यसपछि हामीले ट्याग वायरमा पनि पेस्ट लगाउनेछौँ। त्यसपछि हामीले सिम्पल यो आइरनको सहायताले, यसलाई चाहिँ सोल्डिङ आइरन भनिन्छ, यो सोल्डिङ आइरनको सहायताले हामीले यहाँ जोड्छौँ। यसरी जोड्छौँ। त्यसै गरेर अर्को तार पनि हामीले जोड्छौँ। यसलाई पनि हामीले पेस्ट लगाउँछौँ। पेस्ट लगाइसकेपछि सिम्पल मैले यहाँनिर जोडिदिन्छु, यसरी जोडिदिन्छु। यो तयार भयो। त्यसपछि मैले चाहिँ यसमा जोड्छु। अब यसमा एसीको भागलाई मैले यहाँनिर जोड्छु, प्लस माइनस यहाँ जोड्छु।
यहाँ पनि मैले पेस्ट लगाउँछु। सिम्पल यहाँनिर मैले यसरी जोड्छु। यसरी जोडिसकेपछि अब हामीले लिडलाई जोड्नेछौँ। यसलाई पनि हामीले पेस्ट लगाउनेछौँ। यो चाहिँ प्लस र माइनस चाहिँ यसमा जता जोडे पनि हुन्छ, तर यसमा चाहिँ प्लस माइनस ठिक ठिक ठाउँमा जोड्नुपर्ने हुन्छ। हामीले माइनसलाई यहाँ जोड्नेछौँ, यहाँ चाहिँ हामीले प्लस जोड्नेछौँ। यहाँ सोल्डिङ वायर नभएको खण्डमा हामीले चाहिँ सोल्डिङ वायरको सहायताले हामीले त्यहाँ जोड्छौँ। अब हाम्रो चाहिँ चार्जर तयार भएको छ। यसरी चार्जर निर्माण हुन्छ। अब हामीले यसलाई चाहिँ बक्समा राख्छौँ। जुन अघि क्याबिनेट देखाएको थिएँ क्याबिनेटमा सेट गर्छौँ। यसरी हामीले यहाँ धुलो छ, यहाँनिर लाइट पर्ने गरेर हामीले यसलाई सेट गर्छौँ। यसरी सेट गर्छौँ र यसरी हाम्रो चार्जर चाहिँ तयार भएको छ। र हामीले यस्तो खालको प्लास्टिक लिख्छौँ। प्लास्टिक लिकिसकेपछि हामीले यो चार्जरलाई प्लास्टिकमा यसरी राख्छौँ। यसरी राखिसकेपछि हामीले यो खालको बक्स हुन्छ, यो बक्सलाई हामीले यसरी बक्समा यसरी राखेर प्याकेजिङ गर्छौँ। यसरी प्याकेजिङ गर्छौँ। त्यसै गरेर ठुलो एउटा यस्तो खालको बक्स हुन्छ, हामीले 10वटा चाहिँ यसमा भर्छौँ र हामीले बजारमा सेल गर्छौँ। हामीले यति गर्दाखेरि यसको कस्ट भनेको समथिङ 35 देखि 38 रुपियाँमा हाम्रो यो चार्जर चाहिँ निर्माण हुन्छ। हामीले होलसेलमा बेच्दा तपाईँले होलसेललाई दिँदाखेरि तपाईँले यसलाई 50 रुपियाँसम्म दिन सक्नुहुनेछ। यदि तपाईँले रिटेलरलाई दिनुहुन्छ भने यो 60 रुपियाँमा दिन सक्नुहुन्छ। र कति नाफा छ भन्ने कुराहरू तपाईँ आफै 10 रुपियाँ इन्कम हुन्छ। तपाईँले 10वटा प्याकेजको बक्स बेच्दा तपाईँलाई 100 रुपियाँ फाइदा हुन्छ। यसरी नै एउटा होलसेलले 100 प्याकेट राखिदिन्छ। तपाईँले एकदम माल चाहिँ राम्रो बनाउनु पर्यो, टिकाउ गराउनु पर्यो, तपाईँको व्यापार चाहिँ एकदमै राम्रो चल्छ। आजको भिडियो यति थियो, कसरी हामीले चार्जरलाई एसेम्बल गर्न सक्छौँ र मार्केटमा कसरी बेच्न सक्छौँ, यी यस्तै खालका यावत कुरा। अझै यसमा पनि तपाईँलाई अझै जिज्ञासा लागेका कुराहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई यस सम्बन्धित सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिने कोसिस गर्नेछु।